सपना महर्जन हो। म गुड न्युज एफएमबाट चाहिँ मैले धेरै प्रेरणाहरू पाएको छु। मैले चाहिँ गुड न्युज एफएम सुन्न थालेको चाहिँ यो सुरु भएदेखि नै हो। अनि हामी चाहिँ म मात्र नभएर मेरो परिवारमा सबैजनाले गुड न्युज एफएम सुन्नुहुन्छ। मेरो मम्मी बाबाको कानबाट त कहिल्यै इयरफोन चाहिँ निस्किँदैन। बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म नै उहाँहरू चाहिँ एकदमै यो गुड न्युज एफएम सुनिराख्नुहुन्छ। अनि उहाँहरू चाहिँ एकदम आत्मिक रूपमा अगाडि बढिराख्नु भएको छ यो एफएमद्वारा। प्रभुमा अगाडि बढ्नको निम्ति धेरै प्रेरणा मिलेको छ। हामी आत्मिक रूपमा चाहिँ धेरै अगाडि बढ्न सकेका छौँ यो गुड न्युज एफएमद्वारा।
किनभने म रेडियो गुड न्युज सुन्छु। रेडियो अनि गुड न्युजमा चाहिँ यस्तो भजन आउँछ, गर्नुहुने नहुने कुराहरू सिक्नु पाएको छु। त्यस कारणले म गुड न्युज सुन्छु अनि गुड न्युजमा धेरै आशिष भएको छु। परमेश्वरलाई धन्यवाद। मैले यसमा गुड न्युज चाहिँ प्रत्येक दिन सुन्छु।
3-4 महिना जति भयो नियमित सुन्ने गरेको छु। अनि म शरीरको अवस्थाको कारण यताउता जान सक्दिनँ, होइन, सुन्न सक्दिनँ। तर यहीँ आएको त्यो वचन अनि सुनेर मैले धेरै आशिषको अनुभव गरेको छु। वचनमा कति नयाँ नयाँ कुराहरू मैले सिक्ने मौका पाएको छु। अनि जस्तो गीतहरू, अरू वचनको कार्यक्रमहरू जस्तो नारायण शर्माको अनि टेकदाल उहाँको पनि सुन्छु।
अमेरिकाको नर्थ डाकोटामा बस्छु। मैले चाहिँ मेरो फोनमा चाहिँ मैले यसरी एप्सहरू ढुँडिराखेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले एप्समा ढुँड्दाखेरि चाहिँ मैले गुड न्युज एफएम भन्ने चाहिँ देखेँ। अनि त्यो एप्समा चाहिँ मैले के रहेछ भनेर हेर्दाखेरि चाहिँ त्यहाँनिर प्रभुको वचनहरू रहेछ। अनि केही मात्रामा हौसला पाउने अप्सनहरू पनि थियो। अनि मैले त्यो अप्सन चाहिँ मैले सुन्ने गरेँ। मैले विगत दिन 3 वर्ष भयो, 3-4 वर्ष भयो मैले त्यो सुन्न थालेँ। अनि हामीले पनि काममा सुन्ने गर्थ्यौँ, किनभने त्यो चाहिँ हामीलाई हौसला अनि उहाँले भनेको कुराहरूलाई चाहिँ एकदमै हृदयमा सन्ताउन मिल्थ्यो।
धेरै एफएमहरू छ। अनि जब अनि गुड न्युज एफएम सुन्छु अनि अरू एफएम सुनेको भन्दा गुड न्युज एफएम सुन्दाखेरि चाहिँ मलाई धेरै आनन्द लाग्छ। अनि वचनहरू अनि भजनहरू सुन्दाखेरि चाहिँ छुट्टै प्रकारको आनन्द हुन्छ। अनि प्रभुमा चाहिँ एउटा नजिक भएको अनुभव, होइन, प्रभुमा चाहिँ आशिषित भएको, कति हँसाउने कार्यक्रम पनि हुन्छ। अनि त्यहाँनिर हामी त्यो पनि सुन्छौँ।
मेरो नाम चाहिँ अरुण सुनार हो। गुड न्युज एफएम चाहिँ मैले विगत 7-8 वर्षदेखि सुन्दै आएको छु। गुड न्युज एफएम किन सुनिन्छ भने गुड न्युज एफएममा विशेष गरिकन बाइबलका अर्थपूर्ण कुराहरू बुझाइन्छ, भजन गीतहरू सुन्न पाइन्छ। अनि त्यसपछि अरू क्रिस्चियनिटीमा भएका रोचक कुराहरू लगायत हामी विभिन्न कार्यक्रमहरूबाट गुड न्युज एफएमबाट धेरै कुराहरू हामीले सुन्न र सिक्न पाएका छौँ।
नयाँ नयाँ गीतहरू सिक्ने मौका हुन्छ अनि नयाँ नयाँ भजनहरू सिकेर प्रभुको महिमा गर्ने, प्रभुमा रहने मौका हुन्छ। अनि अरू विभिन्न कार्यक्रमहरू, हिजो आजको कुराहरू, त्यो कार्यक्रमहरू सुन्छु। त्योबाट चाहिँ कति कुराहरू सिक्ने मौका हुन्छ। क्रिस्चियन जगतमा के भइरहेको छ त्यस्तो कुराहरूलाई चाहिँ एउटा हँसाउने प्रकारले अनि कार्यक्रम सञ्चालन गर्नुहुन्छ। त्यो कार्यक्रमहरू सुनेर अनि गुड न्युज एफएम सुनेर म धेरै आशिषित भएको छु।
मेरो व्यापार व्यवसायले म सङ्गति जान पाउँदिनँ, कुनै बेला जान्छु, फुर्सद भए बेला, नभए बेला जान पाउँदिनँ। मेरो व्यवसाय यही हो। अब सानोतिनो पसल होइन, आफ्नो व्यवसाय गरिरहेको छु। भजनहरू मलाई एकदम मनपर्छ, प्रार्थना गरेको एकदम मनपर्छ, तर मलाई पढ्न आउँदैन होइन। बिहान बेलुका होइन, सधैँ म अब गुड न्युज एफएम सुन्छु, 7-8 वर्ष चाहिँ भयो होइन। अब सङ्गति जान नपाए नि काम गर्दै अब परमेश्वरसँग सङ्गति गर्दै होइन, कुनै बेला भजन गाउँछु, कुनै बेला उहाँको प्रार्थना सँगसँगै गर्छु।
मैले चाहिँ यो गुड न्युज एफएम सुनेर चाहिँ धेरै आशिष पाएको छु। अनि म कहीँ पनि तालिमहरू यसरी जान पाएको थिएन, तर पनि यो गुड न्युज एफएम सुनेर अनि जसरी अन्तर्विन्ती अथवा गीतहरू, वचनहरू, कसैको गवाईहरू सुनेर चाहिँ एकदमै धेरै आशिष पाएको छु अनि आत्मबल पाएको छु। अनि यसकारण म गुड न्युज एफएम सुन्छु, किनभने मेरो यो गुड न्युज एफएम चाहिँ आत्मिक साथी बनेको छ।
म पहिला एफएमहरू धेरै सुन्थेँ। त्यो एफएमहरू मध्येमा पनि मलाई लोकदोहोरी चाहिँ एकदमै मनपर्ने र यसरी मैले सुन्ने क्रममा चाहिँ एक दिन मैले गुड न्युज एफएम भन्ने मलाई सुनेको चाहिँ थिएँ, तर सुनेको थिइनँ, थाहा चाहिँ थियो। अनि मैले त्यो दिन अनि ट्युन चेन्ज गर्दाखेरि गुड न्युज एफएममा पुगेछ। अनि गुड न्युज एफएम पुगेपछि चाहिँ अनि मैले त्यहाँ छुट्टै गीत एउटा बजिरहेको रहेछ। अनि त्यो गीत सुन्दा चाहिँ मलाई छुट्टै महसुस भयो र महसुस भएपछि चाहिँ अनि मैले त्यो एफएम त्यो सुनिरहेँ। सङ्गति राम्रोसँग जाँदैन थियो, तर जाँदा पनि त्यति मलाई चर्च गएको जस्तो हुँदैन थियो, तर पनि मेरो जीवन छुट्टै प्रकारको थियो। तर मैले गुड न्युज एफएम सुन्नु थालेँ, कन्टिन्यू निरन्तर रूपमा गुड न्युज एफएम सुन्दै गर्दाखेरि चाहिँ म परमेश्वरमा अगाडि बढ्ने कुरा भयो। विश्वासमा दरिलो हुने मौका मैले गुड न्युज एफएमबाट पाएँ।
जबदेखि मैले प्रभुमा ग्रहण गरेको थिएँ, त्योदेखि नै मैले एफएम, गुड न्युज एफएम सुनिरहेको छु। जस्तै व्यवहारमा परिवर्तन, जस्तै क्षमा लिने र क्षमा दिने कुरा, किनभने त्यो गाह्रो कुरा हो, तर तैपनि हामीले ती गुड न्युजबाट सुनेर, कसैको साक्षी र गवाही सुनेर हामीले आफ्नो जीवनलाई नयाँ प्रकारको नयाँ सृष्टि भएको जस्तो हामीले अनुभव गरेको छ।
म एक दिन मोबाइलमा गेम खेलिरहेको बेला र अल्छी लागेर मैले एफएमहरू भजनहरू सुन्न लागिरहेको थिएँ र गुड न्युज एफएम भनेर लेखिरहेको थिएँ माथिपट्टि 105.1 मेगाहर्ज र मैले जान्न मन लाग्यो त्यो के रहेछ भनेर। अनि मैले त्यहाँ भजन त्यसमा राम्रो राम्रो भजनहरू बजिरहेको सुनेर थाहा पाएर सुने पनि। अनि त्यहाँ मैले सुने परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भन्ने भजन सुनेँ र अनि त्यो भजनद्वारा चाहिँ म एकदमै प्रेरित भएर एकदमै मलाई छोयो मनमा। अनि मैले झन् त्यसलाई झन् खोतालेर हेर्दै जान थालेँ। त्यस पछाडि अरू पनि भजन बज्यो, दोस्रोमा चाहिँ नि परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भन्ने भजन बज्यो। अनि त्यस पछाडि चाहिँ मैले निरन्तर त्यो भजन त्यो एफएम सुनिरहेर मैले चाहिँ खास प्रभु येशूलाई कसरी पाएँ भन्दाखेरि गुड न्युज एफएमद्वारा पाएको र मैले चाहिँ रेडियोको माध्यमद्वारा चाहिँ म अहिले एउटा विश्वासी भएको छु र यसमा चाहिँ म एकदमै खुसी भएको छु र मैले अहिले आशिष महसुस गरिरहेको छु। परमप्रभुले मलाई आशिष दिइरहनु भएको छ र एफएमद्वारा पनि मैले पाएँ, मलाई त्यही गर्व लागिरहेको छ।
जय मसीह। गुड न्युज एफएमबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसरहरू पाएको छु। यसरी अब गाडीहरू चलाउँदाखेरि धेरै नै परमेश्वरको गीतहरू, परमेश्वरको वचनहरू सुन्न पाउँदाखेरि एकदमै आशिषित भएको छु। अब म चाहिँ अब यस्तो जवान भएको कारणले गर्दाखेरि अब विभिन्न कुराहरूमा मन जान सक्ला, तर पनि गुड न्युज एफएमको कारणले गर्दाखेरि चाहिँ परमेश्वरमा स्थिर भएर जिउन सकिरहेको छु अहिलेसम्म चाहिँ। परमेश्वरलाई महिमा भएको होस् र गुड न्युज एफएम परिवारलाई पनि धन्यवाद।